पोचनसी भन्ने ठाउँमा पोचन आर्ट भ्यालीतिर जाँदैछौँ होइन। त्यहाँ यो पनि लिएन, त्यति नै भयो।
अबिर लागेको पैसा भएर लिएन।
अब योङसानबाट हामी उइजङबुको अर्को ट्रेन चढेर उइजङको बुलेट ट्रेन यहाँबाट चढ्न सकिन्छ। यहाँ अहिले रोकिरहेछ मान्छे। हामी उइजङबुमा निक्लिसकेका छौँ। मोनोरेल फाइनली आइपुग्यौँ हामी। यो ढुङ्गामा कोरियाको नक्सा बनाउनु। हामी फाइनली अब फर्क्यौँ आजको पोचनसीको टुर। हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी यहाँबाट हाम्रो ठाउँबाट पोचनसी भन्ने ठाउँमा पोचन आर्ट भ्यालीतिर जाँदैछौँ होइन। त्यहाँ जानको लागि चाहिँ हामी एउटा बस, दुईवटा ट्रेन, फेरि एउटा बस चढेर जान्छौँ। एउटा बस, दुईवटा ट्रेन, एउटा बस, त्यसपछि झन् पैदल हिँड्दै हिँड्दै जान्छौँ। अब यहाँ बस वेट गर्नु पर्यो। थोङवानिरी बसी छङ्रिउजाङमा बस आउनलाई 5 मिनट छ। हामी वल्लुङ यक आइपुगेका छौँ। अब वल्लुङ यकबाट झन्डै जाउँ। ए वल्लुङ यकबाट झन्डै योङसान जानुपर्छ। योङसान पुग्नलाई झन्डै 1 घन्टाको अब ट्रेनको ट्राभल। वल्लुङ यक त ट्रेन आउने बेलै भएको छैन जस्तो। मेरो कार्डमा पैसा कति छ चेक त गर्नु पर्यो। 4000 रहेछ भनेपछि 1 2 3 4 5000 रिचार्ज गर्नु त अहिले यति नै रहेछ। ला यो अबिर लागेको, ए अबिर लागेको पैसा त लिन्न रहेछ नि त।
लाजा
5 पुग्दैन होला।
त्यो पनि लिँदैन होला।
त्यसले
अनि अबिर लागेको छ त त्यो पनि।
थोरै लाग्यो नि त
So sad.
यो पनि लिएन, त्यति नै भयो।
अबिर लागेको पैसा भएर लिएन।
सो स्याड, मिल्दैन कि
환승입니다.
नभइदा। अब पैसा थोरै छ, 400 मात्र छ। यो कार्ड प्रायः युज गरिन्न थियो, मोबाइलबाट पेमेन्ट गर्थ्यो। मोबाइलको सिम चेन्ज भएकोले भएन। त्यही भएर बाटोमा एटिएम
कस्तो त्यति पैसा अबिर लाउँदा नभएको होइन।
खाली छ त, ट्रेन आउने बेलै भएको छैन। हामी यहाँ वल्लुङ छौँ। अब यो चढ्दै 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 हामी झन्डै खाँचो भयो। मुखोङ योङसान यहाँनिर यो योङसानबाट चाहिँ प्रायः केटिएक्सहरू यहाँबाट चढ्छन् मानिसहरू। यहाँबाट बुसान टाढा टाढा जानको लागि ट्रेन टु बुसान। यहाँबाट हामी पनि यहाँ झरेर यहाँबाट फेरि अर्को ट्रेन पक्रेर उइजङबु गएर उइजङबुबाट फेरि बस चढेर बसबाट हामी पोचन आर्ट भ्याली पुगिन्छ। हामी पनि फर्स्ट टाइम जाँदैछौँ, हेरौँ कस्तो हुन्छ। योङसान आइसक्यौँ। अब योङसानबाट हामी उइजङबुको अर्को ट्रेन चढेर यहाँ योङसान हुँदै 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 उइजङबु यहाँनिर पुग्छौँ। हामी योङसानको उयसमा छौँ। केटिएक्स, यो केटिएक्स चढेर चाहिँ बुसान जान सकिन्छ। अब गर्मी बेलामा train to Busan, train to Busan जाने यसमै हो। केटिएक्स चढेर कोरियाको बुलेट ट्रेन यहाँबाट चढ्न सकिन्छ। यहाँ अहिले रोकिरहेछ, मान्छे पर्खिरहेछ।
कहिले सिटी बजाउँदैछ?
अब ट्रेन हिँड्न आँटेको होला नि। यो ट्रेन यहाँ अर्को ट्रेन गइरहेछ, हाम्रो ट्रेन अब एकछिनमा आउँछ। यो उता जाने भयो, हामीलाई चाहिँ फर्किने। केटिएक्स हिँड्यो, पछि हामी पनि जानुपर्छ केटिएक्समा बुसान जाँदाखेरि। केटिएक्स त हिँड्यो। नामसान टावर। हामी उइजङबुमा निक्लिसकेका छौँ। यस्तो रहेछ उइजङबुमा एउटा केटाहरू भेटिसकेका छौँ भाइहरूलाई। अब खाना केही खाने कि भनेर यहाँ खोज्दैछौँ, खाना खानु पर्यो। हामी उइजङबुमा छौँ। हाम्रो भाइ सेल्फी हान्दैछ, अरू यहाँ फोटो के गर्ने भनेर फोटोहरू खिच्दैछन्। अब हामी रेस्टुरेन्ट जान्छौँ। जाउँ न त, के खाने हो?
आज रमाइलो कार्यक्रम रहेछ जाम
स्ट्रिट फेस्टिभल जस्तो रहेछ के।
यतातिर रमाइलो
हामी भाइहरूसँगै हिँडिरहेको छौँ, केटाहरू नेपाल रेस्टुरेन्ट जाने। हाम्रो नेपाली खाना सेट, चिकन खाना सेट होइन यो। भाइहरूले टक्क अब थपी थपी हान्नुपर्छ है मजाले। थपेको पैसा लाग्दैन नि कि लाग्छ? होइन होला। दुर्गा रेस्टुरेन्टको डेकोरेसन राम्रो रहेछ। यहाँ भाइको चाउमिन कतिखेर आउने हो? अब फाइनली हामी आर्ट भ्यालीको छङ्ग्रेजाङमा चाहिँ ओर्लियौँ होइन। यस्तो ठाउँमा जानुपर्ने छ, अब यहाँबाट हिँड्नुपर्ने छ। यताको साइड हो कि? ल ल ल हिँड ल आइयो। अब यहाँ पोचन आथु भ्याली 1.5 किलोमिटर अझै।
त्यो होला कि के हो है, हामी त चढ्यौँ त नि। हरेक चढिँदैछ, उकालो चढेर यहाँ आइयो भनेपछि आर्ट भ्याली जस्तो रहेछ माथि। फ्यामिली क्याम्पहरू पार्किङ माथि पुग्नुपर्ने छ। हो त्यो माथितिर रेल। अहिले पुग्छौँ हामी, अहिले थाक्यौँ होइन।
हामी कहाँ छौँ अहिले?
ए ताल नै आर्टिफिसियल।
त्यो हेर्नु
हामी यहाँ पोचन आर्ट भ्यालीको टुरिज्म इन्फर्मेसन।
यता तल।
अब यहाँबाट हामी यहाँ पुग्छौँ, यो सबै हेरेर मेन यो तालमा होइन।
अहिले हामी कहाँ छौँ तल? ए हामी यहाँ छौँ, यहाँ यहाँबाट माथि पुग्ने।
ताल त्यसरी आउने रहेछ कि सब।
ए रेलको देखायो त अहिले हामी यहाँ छौँ।
जाउँ डुल्दै डुल्दै
रेल पनि त गयो माथि
रेलले माथि लगेर छोडिदिने हो कि। यो रेलको लाइन छ यस्तो, हामी चाहिँ पैदलै हिँड्छौँ अब टिकट काटेर। कहिले टिकट काट्ने टाइमै छैन, बरु बिस्तारै बिस्तारै हिँड्छौँ।
रमाइलो छ। यो कुरैले कतिखेर पुग्ने
यहीँबाट रेल हिँड्ने त रहेछ नि त्यहाँबाट होइन, सहरबाट
रेल होइन, कतिजना अल्छी रेलहरू खै त्यहाँ यसो हेर्दा त जम्मा 5-6 जना मात्रै
त्यहाँ चढ्ने रहेछ। एनसिएफ पोचन आर्ट भ्याली काठबाट बनाएको रहेछ कि, काठलाई उयो गरेर कहाँ टिकट काट्नु पर्ने रहेछ नि त, हामी त त्यति लाइन रहेछ।
안녕하세요. 몇 분이세요?
여섯 명.
성인만 6명이요?
네.
혹시 포천 사는 사람
아니 없어요.
없어요? 모노레일은 타실 거예요?
네. 아니 모노레일 아니에요.
왕복? 아, 모노레일 걸어가요?
걸어요.
네. 3만 원이세요? 6명?
아, 네.
다 6명? 여기 이거 꽂으세요.
네.
안녕하세요. 몇 분이세요?
여섯인데
카드 빼셔도 되고요.
네.
요거는 티켓. 요건 티켓이고, 요거는 기프트 카드.
네.
뭐 커피 살 때 디스카운트 해줘요.
아, 네. 고맙습니다.
감사합니다.
네. यो पक्र त। ल, हाम्रो टिकट आयो 6वटा। कफी खाँदा डिस्काउन्ट हुन्छ अरे।
यसले पैसा
ऊ त्यो मोनोरेल चाहिँ त्यो रहेछ, तर हामीले चाहिँ
मान्छे भिड त हेर्नु न।
त्यत्रो धेरै मान्छेहरू छ, हामी चाहिँ हिँडेरै जाने डिसिजन लिएछौँ। हामी हिँड्दै जान्छौँ। टिकट काट्यौँ, 30,000 पर्ने रहेछ कोरियन वान, 6जनाको टिकट। 6 5 30 भनेपछि 5 छन् एकजनाको। मोनोरेल यसमा जाँदा नि हुन्छ, तर टाइम लाग्छ एकदम। ल हामी हिँडेर जान्छौँ। जाउँ। कालै भइसक्यो म त।
यो क्वालिटी अलिक मिलाउन, मलाई त कालै कालै देखाएर
मलाई पनि यो उयोले मौसमले हो के यस्तो भयो नि त।
के माइलो छ अनुहारमा, त्यो फिल्टर लगाउनु
होइन, फिल्टर पछि एडिटमा। ल
मान्छे हिँड्दो रहेछ, हिँड्दो मेरो बेग्लै देखाउँछ फेरि।
यत्रो हिँडेर तिम्रो सेल्फी उयो म
मलाई गोरै देखिन्छ, भाउजूलाई पनि गोरी देखिन्छ। ल
हिँड्ने यहाँ माथिबाट। ओ सबभन्दा अन्तिममा सबभन्दा थाक्यो।
एकछिन पुगिहालिन्छ नि। ल त्यहाँ हाम्रो लेडिजले भर्खर उडाउँदै गएको। सुरेकी ठाउँ। ल रेस्ट गर्ने ठाउँ पनि। हेलो, यस्तो ठाउँहरूलाई त्यस्तो बनाइदिएछ। कफी पिउने ठाउँ। हेर हिउँ पर्दा यस्तो हुने रहेछ है त्यो माथिको भ्यालीमा। अब हिउँ परेको छैन अहिले। थाक्यो कति
अलिअलि हौ, अनि अझै कति धेरै हिँड्न बाँकी छ।
अब त पर्दैन क्या धेरै उतै माथि।
होइन कि यो यस्तो खाडो बाटो पऱ्यो नि त, अनि हिँड्नलाई गाह्रो भयो क्या, फेरि गाह्रो हुँदैन, सजिलै हुन्छ।
यो त डाँडै,
पनि सजिलो छैन है साथीहरू, गाह्रो छ।
यो त डाँडै उयो बनाइदिएको रहेछ कि, डाँडालाई नै पिच गरेर होइन। तल कति छ तलको म्युजियमको चित्र थाक्नु भएछ। अब यस्तो बनाइदिएको छ होइन। ल फाइनली आइपुग्यौँ हामी यहाँ चाहिँ। यतिको लागि हामी कति 5 घन्टा झन्डै ट्राभल गरेर आएको होइन। सबले फोटो खिचिरहेको छ। हामी यता चाहिँ गएनौँ, नजाने, अलिक माथि पर्छ भनेर अब हामी फर्किन्छौँ। तर डुल्दै डुल्दै राम्रो राम्रो ठाउँ छ अझै यहाँ तल। ला यो त तितो तितो आइसक्रिम रहेछ,
तपाईँले
यो त तितो तितो छ त नि। तिम्रो मिठो छ?
मिठो छ त। त्यो उयसको होला कि।
तितो। यहाँ पर चाहिँ फ्यामिली होला सायद, हामी स्क्वाड गेमको गेम खेलिरहेछन्, बाबा मम्मी बच्चा। पोछन आर्ट भ्यालीमै छौँ हामी अहिलेसम्म। रमाइलो भइरहेछ। त्यो दुःख गरेर आएको 5 घन्टाको ट्राभल हो आम्मा हो। तर साह्रै राम्रो बनाएको छ कि। डाँडामाथि पुरा नेचुरल, डाँडाको माथि जङ्गल। तिमी त कहाँ अघि आइसकेको? केही होइन अघिकै? यस्तो नौलो केही देख्यो भने चाहिँ यिनीहरूले बाँकी नराख्ने होइन बनाउनलाई। अब यो ढुङ्गा यस्तो देखाएको थियो होला, त्यसपछि यस्तो बनाइदिएर यहाँसम्म आइपुग्ने बाटोदेखि लिएर बाटो बाटोमा खेल्ने ठाउँ। यहाँ हो त प्रोग्राम के रहेछ होइन, कहिले हुने रहेछ, दर्शक बस्ने होला सही होइन। त्यहाँ ताल, त्यहाँ दर्शक। नेपालमा भए हल्का रसी खाएर त्यहाँ पुर्लुक हाम फालिदिन्छ नि त।
राति राति कन्सर्ट हानिदियो भने त त्यहाँ चुर्लुममा पौडी खेलिदिन्छन्। उफर पनि त्यत्रो बच्चाहरूलाई लिएर आएको डाँडा ढुङ्गाहरूमा कति पढेर। पोचन्सीको आर्ट भ्यालीको माथिबाट देखिने होइन, बाटो माथिबाट देखिने।
Art valley, Phochhansi art valley.
अब हामी तल त्यहाँ पुग्नु पऱ्यो होइन, त्यहाँ पुगेर यो मोनोरेलको बाटो भयो।
हजुर
त्यो ढुङ्गामा भएको कोरियाको नक्सा, यो ढुङ्गामा कोरियाको नक्सा उनीहरूले। जाउँ तल माथिसम्म पुगेर।
सासै फेर्न गाह्रो भएको थियो अघि आउँदा।
गर्मीभरि हाम्रो भाइलाई पसिना राजा ज्याकेट बोकिरहेछ, त्यही माथि मोटाएको छ अहिले, हिँड्न गाह्रो भइरहेछ। यहाँ नानी कुद्दैछ, तर जस राम्रै कोरियाले बनाइदिएको छ।
फोटो चाहिँ अलिक होइन न त कस्तो दामी ठाउँ छ नि।
मौसम अलिक नराम्रो। उहाँ दिल नाच्दैछ त एक्लै।
उहाँ ऊ हात त्यस्तो गर्दै त्यो बसेर
हो त्यहाँ आऊ, तिमी र म खिचौँ आम्ला त्यस्तै गरेर ल।
आओस्
किन आउन, गुरुङले कस्तो राम्रो खिचिदिन्छ त्यहाँ, ऊ त्यो हातले अम्ला गरेकोमा।
होस् क्या।
ल ल जाने।
ल आऊ, हामी फाइनली अब फर्क्यौँ आजलाई।
तिमीले त्यो उसो देखाउँछौ स्केटिङ गर्नेको यस्तो ठाडो छ चुङ्गुको त्यो टाढो छ तलबाट हिउँ चोरेर माथि डाँडा पुग्छ, यस्तो छ।
आजको फोचन्सीको टुर सक्यो। फाइनली हामी फर्क्यौँ अब होइन, आजको फोचन्सीको टुर चाहिँ सक्यो। अब हामी फर्किन्छौँ बिस्तारै बिस्तारै, रात पनि पऱ्यो, राम्रो क्वालिटी नै आएको छैन भिडियोको। अब गाडी पर्खिन्छौँ, अघिकै प्रोसेसमा सेम प्रोसेसमा फर्किन्छौँ। अब 5 घन्टा लाग्छ पुग्न, टाइम लाग्छ। 5 घन्टै लाग्छ हौ पुग्नलाई। 5 घन्टै त होइन, बिहान आउँदा त खाना खाएर हो, 1 घन्टा खाना खाएर हो। खाना खाँदाखेरि 1 घन्टा टाइम लाग्यो, 4 घन्टा चाहिँ लाग्ने रहेछ हामीलाई फाजुबाट यहाँ आइपुग्नलाई। Okay, see you next video.
Like and subscribe.